सब बिगडेको।
ल बाबु एकजना आऊ त, को छ? ओ बाबु बस बस बस, यहाँनिर बस, अलि अलि यता बस। ओहो पेट दुखिरहेको छ, धेरै दुख्दैछ। के हो बाबु तिम्रो नाम?
सन्दीप।
कहाँबाट आयो?
कालीकोटबाट।
कालीकोटबाट आयो। कोसँग आएको छौ?
आमा बुवासँग।
ए ल ल ल हुन्छ, तपाईँ चिन्ता पिर नगर्नुहोस्, ठिक हुन्छ ठिक हुन्छ। ए पेट दुखिरहेको छ? ल ल ल ल यता यता यता, कुन साइड दुख्दैछ? यता कि यता?
यता।
यता दुख्दैछ। ल ल ल ल ल ल ल बाबु, ओ ल ल ल ल ल ल, यसरी यसरी उ गर है, अलि ठिक हुन्छ ठिक हुन्छ। यहाँनिर हो? ल ल ल ठिक हुन्छ। ल ल ल कतै पिर मान्नु पर्दैन, ठिक हुन्छ ठिक हुन्छ। ओहो हो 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 हो, ठिक हुन्छ बाबु, पिर नगर है। ल ल ल उठ उठ, पत्थर आइसक्यो तिम्रो यहाँबाट, पत्थर आइसक्यो। यी यत्रो ढुङ्गा रहेछ तिम्रो पेटभित्र। अब चाहिँ यो हेर, यत्रो ढुङ्गा रहेछ तिमी, अब कहिले पनि पत्थर हुँदैन। अहिले कस्तो छ तिमीलाई? अहिले दुखिरहेको छ कि अलि सन्चो भएको छ?
सन्चो भएको छ।
सन्चो भएको छ। ल ल उठ जाऊ तिमी, ल गइहाल, ल जाऊ। यत्रो यत्रो पत्थरले मान्छेहरू हेर त। ल अब अर्को को छ आऊ। ल बस बस बाबु, पत्थरले पेट दुखिरहेको छ, ल पेट नगर, सबै राम्रो हुन्छ है। के हो बाबु तिम्रो नाम?
मेरो नाम प्रदीप।
प्रदीप। ल ल ल अलि अलि यता कहाँबाट आयो तिमी बाबु?
म कुकुमबाट।
हजुर ल ए कहाँनिर दुख्दै तिम्रो? यता हो कि यता?
यता।
यता दुखिरहेछ। ल ल ठिक हुन्छ ठिक हुन्छ। ल कोसँग आएको छौ तिमी?
म आमा बुवासँग।
ए ल ल यहाँनिर दुख्दैछ? ल ल ठिक ठिक, तिम्रो सब ठिक हुन्छ, तिमी पिर नगर, तिमी पिर नगर है बाबु। ल उठ, ल उठ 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 उठ, ल हेर ल हेर, यत्र ढुङ्गा रहेछन् दुई तिम्रो यसमा, हेर कस्तै छोराको तिमीहरू के गर्छौ, यता दुईवटा ढुङ्गा रहेछन्। ल अब तिम्रो अहिले दुखिरहेको छ कि नै? ठिक छ। ल ल जाऊ ल जाऊ ल जाऊ, यता ल बाटै हट जाऊ है। ल यो हाम्रो शिविरमा फेरि इलाज हुन्छ, मेरो शिविरमा कुनै पिरै मान्नु पर्दैन। ल हेर्नुहोस् त, यस्तो यस्तो ढुङ्गा ढुङ्गा। आदरणीय मेरा प्यारा मित्रहरू, यो भिडियो मैले किन बनाएको भनेपछि आजको भिडियो चाहिँ खास गरेर हामी जहाँ पनि जान्छौँ, किनभने हामीलाई पत्थरी भएको छ भने है हामीले के गर्नु पऱ्यो, डक्टरकोमा जानु पऱ्यो। अस्पताल भनिएको छ, हामीले जानुपर्छ डक्टरकोमा। तर हामी के गर्छौँ, कहाँ जान्छौँ भनेपछि यस्तै ढुङ्गे बाबाहरूकोमा जान्छौँ, यस्तै आश्रम खोलेर धेरै मान्छेहरू बसिया हुन्छन् होइन, मान्छेहरूलाई लुटिरहेको हुन्छन्। तर कोही मान्छेले पनि पेटबाट ढुङ्गा निकाल्न सक्दैन। कसरी निकाल्ला त? हाम्रो छाला आउँछ? आउँदैन। त्यो खालि एउटा ढोङ मात्र हुन्छ। मान्छेले एउटा कुनै त्यो जडीबुटी आएर के दबाई सबाई लिएर त्यो पत्थर तोड भन्ने एउटा बोट पाइन्छ, त्यसैको त्यो पातलाई थिचेर पिसेर अनेक किसिमका त्यसका ऊ बनाउँछन्, दबाईहरू बनाउँछन्, यो गर्नु ऊ गर्नु भन्छन् होइन। अलि दुखाइ कम हुने त्यो दबाई हुन्छ, मेडिकलबाट लिएर आउँछन्, मेडिकलबाट दुखाइ कम हुने दबाई लिएर त्यो हरियो उसमा मिसा हुन्छ, पिसेर कुटेर, त्यसले त्यो खायो भने के हुन्छ, दुखाइ कम हुन्छ। त्यो बाबाहरूले भन्ने गर्छन्, ल यो लग्नुहोस्, यो खानुहोस्, तपाईँको दुखाइ कम हुन्छ होइन। तर दुखाइ पनि कम भइहाल्छ। किन दुखाइ कम हुन्छ भने चाहिँ अब त्यो दुखाइ कम हुने दबाई त मेडिकलबाट ल्याएको छ नि त्यो मान्छेले, त्यो पिसेर कुटेर धुलो बनाएर त्यो पत्ता तोडेर त्यो हरियो उसमा मिक्स गरेर गरिरहेको छ, हामीहरूलाई थाहा हुँदैन। यस्तै गरेर या त मान्छे के हुन्छ त्यो भित्र त अलग हुन्छ, या त मान्छे पहिले नै यसरी ढुङ्गो खापमा हालेर बसिया हुन्छ, या त यस्तै कुनै बहानाले यताउता गरेर आँखा बन्द गर भन्ला या त के अरू बहाना बनाएर उसलाई कुनै पनि कारणवश के समात्ने बहानाले यसरी मुखमा हालिहाल्छ। हाल्दाखेरि फेरि यस्तै कुनै उसले सिँगाहरूले यसरी निकाल्ने काम गर्छ। त्यसैले यस्तो अन्धविश्वासमा कहिले पनि हामीले विश्वास गर्नु हुँदैन। हामीले कुनै पनि आजभोलि त वैज्ञानिक युग आइसक्यो, हामीले चनाखो बनेर बस्नुपर्छ। यस्तो कसैलाई पनि भएको छ भनेपछि डक्टरकोमा जानु होला, इलाज गर्नु होला भन्ने म आग्रह गर्छु। कसैलाई पनि यसरी कसैको पनि फन्दामा नपर्नु होला, आफ्नो पैसा खेर नफाल्नु होला, आफ्नो शरीरको नोक्सान नगर्नु होला, डक्टरमा गएर सभ्य बन्नु होला भन्ने आग्रहका साथ यो भिडियो कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको मनमुटुमा बस्न सफल तपाईँहरूको आँखाको नानी भनेर चिनिने प्राङ्स्टार जादुगर अभय जोशी आजको भिडियोबाट बिदा माग्छ। नमस्ते, जय शिवशङ्कर सबै।